बालसंसार.com किशोर आवाजको यस श्रृङ्खलामा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सविता मैनाली। आजको यस श्रृङ्खलामा अतिथिका रूपमा आउनुभएको छ प्रोसेस पाण्डे।
धन्यवाद, सबैलाई नमस्ते।
प्रोसेसजीको चाहिँ अहिलेको दिनचर्या, अहिलेको चाहिँ तपाईँले के कसरी आफ्नो समय के कस्ता क्रियाकलापमा बिताइराख्नु भएको छ?
हजुर, म चाहिँ अहिले यही The Voice of Nepal season 6 को चाहिँ ब्लाइन्ड अडिसन भर्खर भर्खर सकियो। अब ब्याटल राउन्डको लागि प्रिपेरेसन हुँदैछ। म चाहिँ अहिले त्यसैमा बिजी छु। घरमा प्र्याक्टिसहरू गर्छु, बिहान कलेज जान्छु अनि दिउँसो म्युजिक क्लास जान्छु। यसरी बित्दैछ मेरो दिनचर्या चाहिँ।
भोइस अफ नेपालमा गीत गाइरहँदा होइन, कतिको साथ सपोर्ट माया पाएको अनुभव गर्नुभएको छ?
हजुर हजुर, राम्रो रेस्पोन्स आयो। अब सबैले खोजी खोजी फ्रेन्ड रिक्वेस्ट पठाइसकेको छ, म्यासेज गरिसकेको छ होइन। मेरो लागि त योभन्दा ठुलो कुरो के होला र, अब दर्शकहरूको मायाले नै हामी अगाडि बढ्ने हो, त्यस कारणले राम्रै रेस्पोन्स आइरहेछ भनौँ।
प्रोसेसको जुन गायन चाहिँ तपाईँले सुरुवात गर्नुभयो नि आफ्नो गायनको चाहिँ, त्यो चाहिँ तपाईँलाई सानोमा कति वर्षको उमेरबाट चाहिँ आफूलाई चाहिँ गीत गायनप्रति चाहिँ एकदमै रुचि जागेको अनुभव गर्नुभयो तपाईँले?
हजुर,
मेरो स्वर चाहिँ राम्रो छ भन्ने कुरा महसुस चाहिँ कहिले भयो होला?
मैले गाउन थालेको चाहिँ कति त्यस्तै 15 महिनादेखि हो अरे, 1 वर्ष 5 महिनाको हुँदादेखिको हो अरे बाबाहरूले भनिसिन्थ्यो। अनि त्यसपछि मैले अनि रेडियोमा गीत बज्थ्यो, अनि ओहो यो गीत चाहिँ मैले रेडियोले भन्ने होला भन्ने ठान्थेँ क्या पहिला, रेडियोले गाउने होला गीत, म पनि यो रेडियो जस्तै बन्न पाएँ त भन्ने ठान्थेँ कि पहिला।
हजुर,
अनि पछि पछि बुझ्दै गइसकेपछि ए ल मान्छेले गाउने रहेछ गीत भन्ने भइसकेपछि अनि ल मैले पनि गाउने ट्राई गर्दाखेरि सबैले तिम्रो स्वर राम्रो छ भनिस्यो। अनि म जब laboratory secondary English boarding school किर्तिपुरमा रहेको छ, म जब त्यहाँ पुगेँ, त्यहाँ मेरो आदरणीय गुरु रमेश सुवेदीज्यूलाई म दस औँला जोडेर नमन गर्न चाहन्छु यहीँबाट।
हजुर।
उहाँ चाहिँ म मेरो कर्म दिने बाबा पनि भन्न रुचाउँछु उहाँलाई, किनभने उहाँले मलाई यो म्युजिक, नेपाली म्युजिक इन्डस्ट्रीमा तिमी एक दिन चम्किलो तारा बन्छौ भन्ने हिसाबको चाहिँ एकदम प्रेरणा दिएर, हौसला दिएर मलाई अगाडि बढाउने काम गरिस्यो। त्यस कारणले रमेश सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि त्यसपछि अब ल्याब स्कुलमा पनि सबैले सपोर्ट गरिस्यो र अहिले म 11 12 जुन कलेजमा पढ्दैछु, तक्षशिला एकाडेमी जुन चाहिँ सामाकोशीमा रहेको छ, त्यहाँ पनि सरहरूले सबै साथीहरूले एकदम सपोर्ट गरिसिन्छ मलाई। अनि झन् त्यसरी चाहिँ मलाई त्यहीँबाट चाहिँ महसुस भएको।
प्रोसेसको स्वर राम्रो छ, उसले चाहिँ आवाजमा राम्रो गर्न सक्छ भन्ने खालको चाहिँ त्यो परिवारले चाहिँ कहिले त्यसरी चाहिँ फिल गर्नुभयो होला प्रोसेसलाई चाहिँ म्युजिकमा हामीले चाहिँ अगाडि बढ्न दिनुपर्छ भन्ने खालको?
त्यो त मलाई पनि ठ्याक्कै थाहा भएन। अब मैले सानैदेखि गाउँथेँ अरे, अब उसलाई हाल्न पाए चाहिँ हुन्थ्यो म्युजिक स्कुलतिर भनेर भनिरहेको थियो अरे बाबाले भनी चाहिँ सुने मैले।
परिवारबाट चाहिँ आफ्नो लागि के साङ्गीतिक वातावरण चाहिँ पूर्ण रूपमा पाउनु भएको छैन त?
हजुर हजुर, मलाई त फुल सपोर्ट छ मेरो परिवारमा। हामी जोइन्ट फ्यामिलीमा बस्छौँ। मलाई साना साना मेरा भाइ बहिनीदेखि लिएर मेरो बाबा मामु, दिदी भिनाजु, फुपू फुपाजु, ठुलबाबा ठुलमामुदेखि लिएर सबैले एकदम सपोर्ट गरिसिन्छ मलाई। मलाई उहाँहरूको सपोर्ट नभएको भए म सायद यो इन्डस्ट्रीमा चाहिँ म चाहिँ म्युजिकमा चाहिँ लाग्न सक्ने थिइनँ होला जस्तो लाग्छ।
अब प्रोसेसलाई यो भोइस अफ नेपालमा तपाईँ गीत गाइराख्नु भएको छ होइन, अब यो स्टेज चाहिँ तपाईँको लागि चाहिँ पहिलो स्टेज हो कि यहाँसम्मको यात्रा चाहिँ अगाडिबाटै सुरु गर्नुभएको तपाईँले?
हजुर, म चाहिँ एउटा अर्को रियालिटी सोमा पनि गएको थिएँ, सारेगामापा लिटल च्याम्प्स। अनि त्यहाँ पनि मेरो चाहिँ त्यो
सारेगामापा लिटल च्याम्प नेपालमा होइन त?
हजुर हजुर हो, सारेगामापा लिटल च्याम्प्समा गएको थिएँ। अनि त्यहाँ चाहिँ मैले दुईवटा राउन्डसम्म चाहिँ पार गरेँ, त्यसपछि तेस्रो राउन्डबाट आउट भएँ।
सारेगामापा लिटल च्याम्पमा र अहिले भोइस अफ नेपालमा गीत गाइरहँदा तपाईँलाई चाहिँ यो म सारेगामापामा जाँदाखेरि कतिको परिपक्व रहेछु त भन्ने खालको कस्तो महसुस गर्नुहुन्छ?
होइन, अहिले त मेरो धेरै चेन्ज भएको छ है। म जहाँ म्युजिक सिक्दैछु अहिले, बेसिक क्लासिकल म्युजिक सिकेको मैले 1 वर्ष जति भयो। मेरो आदरणीय गुरु चन्दन कुमार श्रेष्ठ, जोसँग म अहिले क्लासिकल म्युजिक सिक्दैछु असन स्थित गन्धर्व सङ्गीत विद्यालयमा। त्यहाँ भर्ना भइसकेपछि चाहिँ गुरुको उपदेश अनुसार मैले गर्दै गइसकेपछि चाहिँ आफ्नो स्वर चाहिँ अलिक बढी नै इम्प्रुभ भयो जस्तो चाहिँ मलाई पनि महसुस हुन्छ।
प्रोसेसलाई आँखाको कारणमा अलिकति तपाईँलाई असहजता महसुस भएको छ कि छैन त आफ्नो साङ्गीतिक यात्रामा?
हजुर, अलिअलि गाह्रो त भइ नै हाल्छ होइन, त्यो पनि जे हुनु भइहाल्यो, जे नहुनु थियो त्यो भइहाल्यो। अब भावीको लेख टार्न सकिँदैन भने जस्तो, अब जे छ ठिकै छ भन्ने हिसाबले चित्त बुझाइराखेको छु।
भोइस अफ नेपालमा चाहिँ अहिले जस्तो प्रतिस्पर्धीका रूपमा अगाडि बढिराख्नु भएको छ नि त, यहाँसम्म आइपुग्न चाहिँ तपाईँलाई कसरी चाहिँ तपाईँ प्रेरित हुनुभयो, कसरी चाहिँ तपाईँले प्रक्रिया अगाडि बढाउनु भयो?
हजुर हजुर
एकचोटि तपाईँको जुन एउटा सङ्घर्ष छ नि यहाँसम्म आइपुग्नुको, अलिकति त तपाईँको सङ्घर्ष हामीलाई पनि सुनाउनुहुन्छ कि?
हजुर, म चाहिँ भोइसको एकदम रेगुलर फलोवर हो सिजन 1देखि। अनि म उहाँहरूको स्टोरी सुन्थेँ क्या, त्यो जति पनि कन्टेस्टेन्टहरूको मैले चाहिँ सिजन 1देखि सिजन 5सम्म उहाँहरूको दुःखको स्टोरीहरू सुन्थेँ मैले। अनि ओहो, दुःख त सबैलाई छ, कसैलाई छैन संसारमा दुःख नभएको, सुखै सुख भएको भए त मान्छे मातिएर पनि केही कुरामा नि अगाडि बढ्न सक्दैन थियो भन्ने हिसाबले मैले लिएर जब मैले भोइस अफ नेपाल सिजन 1को फर्स्ट एपिसोड मैले चाहिँ सुनेँ, फलो गरेँ फर्स्ट एपिसोड ब्लाइन्ड अडिसनको, त्यहाँदेखि चाहिँ मलाई ओहो यो स्टेज त ठुलो स्टेज हो, अनि भोइस भन्ने रियालिटी सो त कहाँबाट, हल्यान्डबाट कि कहाँबाट सुरु भयो जस्तो लाग्छ मलाई होइन। अब यो त संसारभरिको फ्रेन्चाइज नै हो यो होइन, फ्रेन्चाइज सो। यो सोमा गएर चाहिँ आफ्नो प्रतिभा देखाउन पाएँ भने त त्योभन्दा ठुलो खुसीको कुरो मेरो लागि के चाहिँ होला र जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँलाई सेलेक्ट हुने क्रममा चाहिँ कतिको चुनौती, कतिको प्रतिस्पर्धीहरूलाई चाहिँ पछाडि पार्नु पर्यो त तपाईँले?
यस्तो भयो, अब डिजिटल अडिसन त कतिको आउला कतिको आउला होइन, त्यो हामीलाई पनि थाहा हुँदैन। डिजिटलबाटै पार भएर आएको हो हामी, डिजिटल फिजिकल हुँदै ब्लाइन्डसम्म आउँदाखेरि चाहिँ हामी 120 जना बाँकी थियौँ ब्लाइन्ड अडिसनसम्म, सायद मलाई लागेसम्म 120 जना थियौँ होला हामी सायद।
अडिसनदेखि अहिलेसम्मको तपाईँको जर्नी अलिकति थोरै अनुभव तपाईँले हामीलाई बताइदिनुहुन्छ कि?
हजुर, अडिसन दिएँ, डिजिटल अडिसन सुरुमा होइन, त्यसपछि चाहिँ ओहो कहिले चाहिँ रिप्लाई आउँछ त, मेरो चाहिँ के चाहिँ हुन्छ होला त भन्ने लाग्थ्यो कि। कति दिन त निद्रा पनि राम्रोसँग परेन होइन, त्यस्तो पनि भयो।
हजुर।
अब यो एउटा चाहिँ क्रेज भनौँ न, म्युजिकप्रतिको एउटा चाहिँ भोइसप्रतिको क्रेज भनौँ न एउटा होइन।
अनि कति दिनमा चाहिँ तपाईँले म चाहिँ त्यहाँ सहभागी हुन पाएँ भनेर सेलेक्ट भएँ भन्ने कुरा थाहा पाउनुभयो?
त्यो दिन त एक्ज्याक्ट याद भएन मलाई। त्यसपछि फिजिकल अडिसनको लागि फोन आयो मलाई होइन, त्यसपछि गइसकेपछि त्यहाँ चाहिँ अडिसन दिएँ। ओहो हे भगवान् प्रभु नाथ नारायण के होला मेरो भन्ने सोच आइरहन्थ्यो।
अडिसनमा चाहिँ कुन गाना गाउनुभएको थियो तपाईँले?
अडिसनमा मैले फिजिकल अडिसनमा कि डिजिटल अडिसन?
फिजिकलमा।
फिजिकलमा मैले छेवाङ दादाको जात भन्ने गीत गाएको थिएँ, छेवाङ लामा दादाको।
अनि डिजिटलमा चाहिँ?
डिजिटलमा मैले हररातै गाएको थिएँ।
डिजिटलबाट चाहिँ सेलेक्ट भएपछि फिजिकलमा आउनुपर्ने हो।
हजुर हजुर
एकचोटि तपाईँले डिजिटल अथवा फिजिकल त्यो दुइटैमा जुन तपाईँले पहिलोचोटि अडिसनको लागि गाना गाउनुभएको थियो नि, गीत गाउनुभएको थियो, त्यो चाहिँ अहिले अलिकति थोरै सुनाइदिन सक्नुहुन्छ?
हजुर हजुर, मेरो यो चाहिँ ब्लाइन्ड अडिसनमा पनि मैले यही हररात गाएँ।
हजुर।
यो चाहिँ हाम्रो आदरणीय विप्लव प्रतीक सरले चाहिँ रचना गरिसकेको, अनि मैले अति नै मान्ने मेरो आइडलै भन्न रुचाउँछु म उहाँलाई। आदरणीय दीप श्रेष्ठ सरलाई पनि म यहीँबाट सम्मान गर्न चाहन्छु। उहाँको गीत मेरो लागि लक्की साबित भएको छ। म उहाँहरूलाई सम्झिँदै, उहाँहरूलाई मनमा सम्झिँदै उहाँकै गीत थोरै गुनगुनाउन चाहन्छु। भुल भए माफ गरिदिनु होला। हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, हर रात।
कस्तो मिठो क्या, म त सुनिराख्नु जस्तो नि त। तपाईँले त्यति गाउँदा मलाई त धितै मरेको छैन, तर म अहिले फेरि तपाईँलाई अरू गानाहरू चाहिँ हाम्रो लागि भए पनि गाइदिनु है भन्छु। अहिलेसम्म तपाईँ भोइस अफ नेपालमा अहिलेको पोजिसनमा आइरहँदाखेरि अथवा सबैले चाहिँ तपाईँलाई माया गरिरहँदाखेरि तपाईँलाई आफूलाई चाहिँ मेरो यो सफलताको राज चाहिँ के होला जस्तो लाग्छ त?
खास त्यो सफलता भन्ने नै त होइन, म अहिले पनि स्ट्रगलिङ फेजमै छु, म स्ट्रगल गर्दै नै छु। त्यो सफलता नै भन्न चाहिँ अलिक नमिल्ला। यो चाहिँ कस्तो हो भने मेरो परिवारको सपोर्ट अनि मेरो गुरुहरूको उपदेशको कारणले गर्दाखेरि चाहिँ म यहाँसम्म पुग्न सफल भएँ। अनि मलाई भोइसमा जुन ब्लाइन्ड अडिसनभन्दा अगाडि हाम्रो प्र्याक्टिस हुन्छ, मलाई हाम्रो आदरणीय सर करणराज कार्की सरले पनि धेरै गाइड गरिसकेको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहीँबाट।
अब प्रोसेसलाई जसले माया गर्नुहुन्छ नि, जतिबाट तपाईँले माया पाइराख्नु भएको छ, दर्शक अथवा तपाईँको गुरुहरू, तपाईँको परिवार, आफन्त होइन, सबैलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर, अझै धेरै माया गरिदिनु होला, अझै धेरै धेरै सपोर्ट गर्दै जानु होला। म हजुरहरूलाई निराश बनाउने छैन। अब आफ्नो परिवारलाई के भन्ने, अब बाबा मामुलाई अब उहाँहरूको मप्रति जति दुःख छ, जति मेहनत परेको छ मेरो पढाइको लागि अथवा मेरो म्युजिक करियरकै लागि भए पनि म उहाँहरूलाई निराश बनाउने छैन भन्न चाहन्छु।
अब प्रोसेसलाई अहिले हाम्रो नेपाली समाजमा होइन, यो दृष्टिविहीनलाई हेर्ने दृष्टिकोण कस्तो तपाईँले पाउनुहुन्छ आफूले व्यक्तिगत रूपमा?
अब त्यस्तो चाहिँ मैले आजसम्म कहिले पनि महसुस गर्नै परेन, किनभने मलाई गाउँघरमा पनि अब कसैले त्यस्तो त्यो दृष्टिविहीन भनेर हेप्ने चेप्ने चाहिँ त्यस्तो कसैले पनि गरिसेन। अनि अब स्कुलमा पनि साथीहरूले कहिले पनि त्यस्तो चाहिँ गर्ने, एक दुईजनाले अब त्यस्तो भइहाल्छ नि, एक दुईजना साथीहरू अब टिचरहरू जो पनि हुनसक्छ, नाम नतोकौँ होइन, एक दुईजना चाहिँ
हजुर, जुन चाहिँ त्यो एक दुईजनाले गर्दा कसैलाई त चोट परेको छ नि त, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ तपाईँले के सुझाव लिन चाहनुहुन्छ?
अझ अब जे नहुनु थियो त्यो भइ नै हाल्यो हाम्रो जीवनमा होइन। अब दैवको लेख टार्न पनि सकिँदैन। अब त्यसको लागि चाहिँ अब हजुरहरू सबैले चित्त बुझाएरै बस्नु होला। अब विकल्पै छैन भने त अब के गर्नु होइन, चित्त बुझाउनु बाहेक अरू विकल्पै छैन भन्न चाहन्छु म। दृष्टिविहीनहरू अब अशक्तहरू हामी पनि त मान्छे नै त हो नि होइन र? मान्छेलाई मान्छेको जस्तो व्यवहार त हुनु पर्यो नि त, पशुको जस्तो व्यवहार गर्न त भएन। हामी पनि मान्छे नै हौँ, हामीलाई पनि अब समान व्यवहार हुनुपर्छ भन्ने उहाँहरूको भनाइ होला, त्यसमा म पनि 100% सहमत छु।
प्रोसेसको जीवनबाट हामीले चाहिँ कस्तो प्रेरणा पाउन सक्छौँ होला?
जे जति चाहिँ अगाडि बढ्न कोसिस गर्दा पनि अब नहुने नभएको बेलामा चाहिँ अब त्यही मेहनत गरिरहनुपर्छ, हार खानु हुँदैन भन्ने जस्तो।
तपाईँलाई सङ्गीतदेखि बाहेक अन्य कुन कुन क्रियाकलापमा रुचि छ?
म प्राय सबैतिरको नलेज राख्ने गर्छु, सबै फिल्डतिरको नलेज राख्ने गर्छु, तर मेरो म्युजिक पछिको म कमेडीमा चाहिँ मेरो अलिक बढी लगाव छ।
कमेडी रुचि छ है।
हजुर,
कमेडीमा पनि तपाईँको कसैले चाहिँ अभिनयबाट कमेडी गर्नुहुन्छ, कसैले चाहिँ क्यारिकेचर नक्कलबाट गर्नुहुन्छ होइन। तपाईँलाई चाहिँ अभिनय नै अलिकति रुचि छ कि अभिनयमै रुचि छ कि क्यारिकेचर नक्कलमा चाहिँ अलिकति रुचि छ?
मलाई सबै कमेडीको नै जनराहरू हुन्छ नि, मलाई स्ट्यान्डअप कमेडी अनि मिमिक्रीहरू गर्नलाई अनि मलाई चाहिँ मन लाग्छ।
हजुर, एउटा कुनै कमेडी जस्तो तपाईँले चाहिँ म चाहिँ मेरो लागि चाहिँ कमेडी हो भन्ने खालको चाहिँ अहिले त्यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ?
अब कमेडीको लागि पनि त्यो कन्टेन्ट
कन्टेन्ट भनेको मैले चाहिँ क्यारिकेचरको लागि।
म चाहिँ मैले एकदम 10-12 वर्ष अगाडिदेखि फलो गरिरहेको मेरो अग्रज आदरणीय वरिष्ठ कलाकार आदरणीय अर्जुन घिमिरे दादाको जुन पाँडे बुढाको क्यारेक्टर छ, उहाँको चाहिँ म क्यारेक्टर थोरै सुनाउन चाहन्छु।
यो प्रोसेस पाँडे भन्ने त मेरो नाति हो नि त, होइन? अहिले त भोइस अफ नेपाल कि के जाति नेपाल भन्नेमा पनि गएको छ, गएर टल्कै मचायो नि केटोले, होइन?
तपाईँले चाहिँ एकदमै राम्रो क्यारिकेचर गर्नुहुँदो रहेछ। त्यसमा चाहिँ तपाईँले आफ्नो मौलिकपन ल्याउने कोसिस गर्नुभयो भने गीतदेखि बाहेक चाहिँ तपाईँले अभिनयमा पनि राम्रो गर्नुहुन्छ भन्ने विश्वास छ मलाई होइन।
हजुर, हस्, thank you.
अब जस्तो प्रोसेसलाई चाहिँ सङ्गीतमा तपाईँलाई सबैभन्दा तपाईँको लागि चाहिँ प्रेरित व्यक्तित्व को हुनुहुन्छ?
हजुर, मलाई त यो हो भन्ने नै छैन, मेरो अग्रजहरू सबै मेरो प्रेरणाको स्रोत भइसिन्छ होइन। मैले जब चाहिँ रेडियो सुनेँ नि, मैले आधुनिक गीत सुन्दाखेरि मेरो कानमा फर्स्ट गुन्जिएको आवाज भनेको पछिल्लो जेनेरेसनको है, नाइन्टिजको, अब त्योभन्दा अगाडि त दिप सर, नारायण गोपाल सरहरू भइहालिसक्यो होइन। त्योभन्दा पछिल्लो जेनेरेसनको मैले आधुनिकमा मेरो कानमा गुन्जिएको आवाज भनेको दुईजनाको छ, नरेन्द्र प्यासी सर र मैले एकदम फलो गर्ने व्यक्तित्व आदरणीय प्रमोद खरेल सर।
नरेन्द्र प्यासी तपाईँले नाम भन्नुभयो नि, उहाँको एउटा गीत छ कि तिमी बिनाको जीवन यो भन्ने होइन, थोरै दुई लाइन मात्रै भए पनि मेरो लागि गाइदिन सक्नुहुन्छ?
हजुर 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 हजुर। नरेन्द्र सरलाई पनि यहीँबाट नमन गर्दै, सरलाई सम्मान गर्दै सरको गीत म थोरै गाउन चाहन्छु। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन, फुल बिनाको बासना सोच्न सम्म नि म सक्दिन। बरु जाओस् मेरो जीवन, बरु जाओस् मेरो जीवन, माया मार्न म सक्दिन, तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन।
प्रोसेसले चाहिँ यो भोइस अफ नेपालको यात्रा पछाडि अब भविष्यमा के योजना बनाउनु भएको छ, कसरी अगाडि बढ्छु भन्ने योजनामा हुनुहुन्छ?
हजुर हजुर हजुर। म त अब सानैदेखि मेरो लक्ष्य भनेको एउटा राम्रो गायक बन्ने हो, सबैको दर्शक श्रोताहरूको मन जित्ने राम्रो गायक बन्ने नै हो।
अब प्रोसेसले चाहिँ आफ्नै साङ्गीतिक एल्बम निकाल्छु भन्ने चाहिँ योजना बनाउनु भएको छ कि छैन अहिले नै?
अब कसैले चाहिँ अब त्यो अफर गरिस्यो भने चाहिँ म 100% रेडी हुन्छु होला। अब आफूले लेख्न जिन्दगी ट्राई गरिएन, त्यो अब आउँदै आएन मलाई, खोइ किन पो हो, अब जति ट्राई गर्न खोजे पनि आएन मलाई।
अब प्रोसेसको बाल्यकाल थोरै चाहिँ आफ्नो बाल्यकालको स्मरण गर्दाखेरि चाहिँ कसरी स्मरण गर्न चाहनुहुन्छ तपाईँले?
हजुर हजुर हजुर। बाल्यकालमा अब गाउँघरतिर त म खासै त्यस्तो त्यो सबैले मलाई ज्ञानी मान्छे भनिन्थ्यो क्या बच्चा बेलामा, म साह्रै ज्ञानी थिएँ अरे। जब अनि म ल्याबोरेटरी स्कुल भर्ना भइसकेपछि चाहिँ अब साथी सङ्गतले पनि होला कि सायद के होला, अलिक बढी चाहिँ उटपट्याङ कामहरू चाहिँ धेरै गरियो बच्चा बेलामा।
जस्तो तपाईँलाई आफ्नो अध्ययन सुरु गर्नु भने ल्याबोरेटरी भनिराख्नु भएको छ होइन, सुरुमा जब तपाईँ विद्यालय जानुभयो आफ्नो अध्ययन औपचारिक अध्ययन सुरु गर्ने क्रममा सुरुवातका दिनमा तपाईँले कस्ता कस्ता कठिनाइहरू सामना गर्नु पर्यो?
हजुर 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 हजुर। अब हामीलाई चाहिँ यो ब्रेल सिक्नलाई चाहिँ अलिक टाइम लाग्छ हामीलाई, 5-7 महिना अथवा 3-4 महिना, कति महिना लाग्छ, त्यसपछि बल्ल हामी क्लास जाने हो होइन। ब्रेल सिक्दा चाहिँ पटक्कै नआउने पनि हुन्थ्यो कहिलेकाहीँ, त्यस्तो पनि भयो, अलिअलि कठिनै भयो जे होस्।
अब प्रोसेसले जस्तो अहिले नेपालमा होइन ब्रेल लिपिको व्यवस्था सबै सम्पूर्ण नेपालमा रहनुभएका सम्पूर्ण दृष्टिविहीनहरूले चाहिँ ब्रेल लिपिको सुविधा पाउनुभएको छ होला त?
हजुर। होइन, ब्रेल लिपिको त चाहिन्छ नि हामीलाई, किनभने दृष्टिविहीनहरूको अब चाहिँ पढ्ने बाटै त्यही हो ब्रेल लिपि होइन। अब अरू विकल्प छैन। हुन त अहिले अब मोबाइलमा अब टकब्याक आइसकेको छ, मोबाइलमा अब त्यही अडियो बुकहरू पनि पाइन्छ पाइन्न त, तर पनि ब्रेल लिपिबाट छामेर पढ्नको लागि अब बच्चा बेलामा त अडियो बुक बुझ्दैन बच्चाहरूले होइन, बच्चाहरूको लागि त चाहियो नि त्यस्तै ब्रेल लिपिहरू
तपाईँले यो चाहिँ अडियो बुक प्रयोग गर्नुभएको छ कि छैन?
छ प्रयोग गर्न।
प्रोसेसलाई कसैले प्रश्न गर्यो सङ्गीत के हो भनेर प्रश्न गर्यो भने के जवाफ दिनुहुन्छ होला?
सङ्गीत दुःख सुख बिसाउने चौतारी हो,
सङ्गीत चाहिँ दुःख सुख।
सङ्गीत साधना हो, सङ्गीत मेडिसिन हो होइन। अनि अब दुःख हुँदा पनि, दुखी हुँदा पनि गीत गाइयो भने मुड फ्रेस हुन्छ, खुसी हुँदा पनि गीत गाइयो भने आहा है भन्ने खालको हुन्छ। त्यसैले सङ्गीत सुख दुःख साधना सबै हो मेरो लागि चाहिँ।
अब जस्तो प्रोसेसलाई कुनै पनि कहिलेकाहीँ हुन्छ नि, कुनै पनि कुराले आफूलाई दुखी तुल्याएको बेलामा, आफूलाई चाहिँ तनाव भएको अवस्थामा तपाईँले विशेष गरी कुन गीत गुनगुनाउनुहुन्छ कि गीत सुन्नु चाहिँ हुन्छ होला?
मलाई तनाव त हुन्छ, तर तनाव भएको महसुस चाहिँ गर्नै दिँदैनन् क्या कसैले पनि।
हजुर,
ठ्याक्कै एउटा गीत सुनाइदिएपछि म भुलिहाल्छु क्या, भुलिहाल्छु क्या म।
बिर्सिहाल्नुहुन्छ है। अनि जस्तो प्रोसेसलाई चाहिँ खुसी हुँदाखेरि तपाईँको मुखमा, खुसी हुँदा नभनौँ, प्रायः जसो चाहिँ प्रोसेसको मुखमा गुनगुनाइरहने गीत चाहिँ कुन होला?
हजुर,
गुनगुनाइरहने।
मैले सानोमा त्यो मैले बच्चा बेलामा चाहिँ मैले फर्स्ट गीत गुनगुनाएको भनेको चाहिँ त्यो मलाई भनिसिन्छ क्या, म खाना खाने बेलामा समेत त्यो गीत सुनायो भने खाना जति पनि खाने, सुनाएन भने खानै नखाने अरे, म झगडा गर्थेँ अरे त्यही गीत सुन्नको लागि। त्यो हाम्रो प्रेम लामा सरको सानो म भन्ने गीत।
अब फेरि गीत गाइदिनु भन्दा रिसाउनुहुन्छ कि?
मलाई गाउन पाउँदा जस्तो खुसी केहीमा पनि लाग्दैन। एउटै तार मात्र ट्याङ्ग बजाइदियो भने पनि म गीत गाइदिन्छु। अब पिकनिकहरूमा अब माइक छ, साउन्ड सिस्टम दामी छ, जस्तै ट्र्याकहरूको सुविधा भयो भने त नि त्यहाँ जति खुसी मलाई केहीमा पनि लाग्दैन। बरु 2 दिनसम्म त्यहीँ गयो भने पनि खानै नखाइकन नि गाउन सकिन्छ बरु। हस्, म हजुरको लागि र सम्पूर्ण दर्शकहरू जतिले पनि मलाई हेरिरहेको छ, सुनिरहेको छ, उहाँहरूको लागि पनि।
हस्,
धेरै दिन र रात बिति गए तिम्रो सम्झनामा, आउँछौ कि भनी तिमी फर्केर फेरि यो हृदयमा, तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा सानोमा।
प्रोसेसलाई मैले अघि पनि एकचोटि भनिसकेँ होइन, जस्तो तपाईँलाई सङ्गीतमा मात्रै नभनौँ होइन, तपाईँको जीवनमा तपाईँलाई हरेक कुरामा प्रेरणा दिने चाहिँ को एउटा व्यक्तित्व हुनुहुन्छ, एकजनाको नाम भन्नुपर्दाखेरि?
अब यो त कस्तो अप्ठ्यारो परिस्थिति सिर्जना होला जस्तो छ है।
हजुर,
यो त सबैजनाले चाहिँ उत्तिकै हौसला दिइसिन्छ, मेरा साना साना भाइ बहिनीदेखि लिएर चाहिँ सबैजना परिवार सबैले। अब एकजनाको नाम लियो भने त अन्याय नै हुन्छ है।
भनेपछि यो एकजनाको नाम नलिने होइन त?
एकजनाको नाम नलिउँ, गाह्रै पर्छ।
हजुर,
यो चाहिँ कस्तो अप्ठ्यारो परिस्थिति आइलाग्यो, एकजनाको नाम नलिउँ।
ठिकै छ, यो भयो। अब जस्तो अहिले चाहिँ यो समावेशीकरण भन्ने शब्द त तपाईँले सुन्नुभएको छ नि होइन प्रोसेस?
हजुर हजुर हजुर, इन्क्लुसिभनेस।
हजुर। अब यसमा चाहिँ यो सङ्गीतमा समावेशीकरण चाहिँ कतिको चाहिँ महत्त्वपूर्ण छ अथवा महत्त्वपूर्ण छैन, तपाईँको दृष्टिकोणमा के लाग्छ?
कला गला भएकाहरूले त चाहिँ एउटा ठाउँ पाउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। त्यो मलाई महत्त्वपूर्ण छ नि, समावेशीकरण त जुनसुकै क्षेत्रमा नि महत्त्वपूर्ण छ नि, चाहे त्यो सङ्गीत होस्, चाहे त्यो खेलकुद होस्, चाहे त्यो राजनीति होस्, जुनसुकै क्षेत्रमा पनि महत्त्वपूर्ण छ यो कुराको चाहिँ।
तपाईँ चाहिँ तक्षशिलामा कक्षा 12 मा अध्ययनरत भन्नुभयो,
हजुर, तक्षशिला एकाडेमी सामाकोशी।
त्यहाँनिर तपाईँको अनिवार्य नेपालीमा स्टिफन विलियम हकिङको जीवनी पढ्नु भएको छ कि छैन तपाईँले?
हजुर छ।
उहाँको जीवनीले तपाईँलाई चाहिँ कतिको प्रेरित गरेको छ?
उहाँ जस्तो मान्छे होइन, अब चाहिँ एउटा चाहिँ केही हातखुट्टै नचल्ने मान्छे होइन, यत्रो चाहिँ ठुलो साइन्टिस्ट पनि, अब उहाँ चाहिँ यत्रो ठुलो मान्छे भइसक्दा त अब सबैलाई प्रेरणा मिल्ने चिज हो नि। स्टेफेन विलियम हकिङ त सबैको प्रेरणाको स्रोत हो नि।
अहिलेको चाहिँ हाम्रो जस्तो सबैभन्दा तपाईँलाई मनपर्ने राजनीतिज्ञ चाहिँ को होला?
बालेन शाह र रवि लामिछाने चाहिँ अलिक।
दुईजना मनपर्ने।
हजुर,
तपाईँलाई चाहिँ भविष्यमा म पनि राजनीतिमा जान्छु कि भन्ने खालको एउटा सम्भावना छ कि छैन होला प्रोसेसका
होइन, त्यतातिर त सोच्दै नसोचौँ, किनभने अब मेरो त्यो विषय पनि मेरो त्यो होइन, अलिअलि झुकाव चाहिँ हो राजनीतिप्रति होइन।
नेपालमा एकदमै धेरै भ्रष्टाचार हुन्छ भनिन्छ क्या, कुन कुन क्षेत्रमा चाहिँ जस्तो राजनीतिमा मात्रै भ्रष्टाचार हुन्छ त?
हजुर हजुर, होइन नि, इच एन्ड एभ्री कुरामा छ नि भ्रष्टाचार।
हजुर
अब हजुरलाई नै उदाहरण दिउँ न मैले होइन, जस्तै हजुरका छोराछोरी कसैले चाहिँ कुनै ठाउँमा अब कुनै चाहिँ महँगो कलेजमा चाहिँ इन्ट्रान्स दिन जानु पर्यो भने पनि नेतालाई फोन गरेर नेताले तलदेखि गेट पालेदेखि चाहिँ भुइँ सफा गर्नेदेखि लिएर माथिसम्म पैसा खुवाउनुपर्छ क्या, नत्र केही हुँदैन क्या, केही सोचेको जस्तो केही हुँदै हुँदैन क्या।
हजुर, एकदमै हजुर। दूर दराजमा रहनुभएका, कुना कन्दरामा रहनुभएका साना साना बालबालिकाहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ एउटा कसरी तपाईँले सजेस्ट दिन चाहनुहुन्छ अगाडि बढ्नको लागि?
हजुर, अब मेहनत गर्नु होला। अब तपाईँहरूको अब हजुरहरूकोमा चाहिँ खासै अब मोबाइलहरू यदि त्यस्तो केही छैन भने अब कहाँ गएर चाहिँ आफ्नो क्षमता देखाउन सकिन्छ त्यो अनुसारले हिँड्नु होला र लागि पर्नु होला, आफ्नो कर्मप्रति हरेस नखानु होला भन्न चाहन्छु।
समाजको कुनै पनि एउटा कुराहरूलाई चाहिँ परिवर्तन गर्ने त्यो चाहिँ अवसर दियो भने कुन कुरा चाहिँ तपाईँले परिवर्तन गर्न चाहनुहुन्छ होला?
भ्रष्टाचार।
युवाहरूको वैदेशिक पलायन चाहिँ तीव्र गतिमा भइरहेको छ होइन?
हजुर हजुर हजुर।
यसलाई चाहिँ रोक्नलाई सरकारी तौरबाटै के कस्ता चाहिँ रणनीतिहरू ल्याउनुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
यस्तो हुन्छ, अब हाम्रो नेपालमा चाहिँ बढी चाहिँ नेपोटिजम छ क्या, जे कुरामा पनि नेपोटिजम छ, नातावाद, कृपावाद होइन।
हजुर, एकदमै नातावाद। हजुर
यो नातावादको पछि नलागेर चाहिँ सबै प्रत्येक युवाले रोजगार पाउने हो भने त विदेश जानै परेन नि। नेपालमा पनि केही गर्ने हो भने त सुन फल्ने देश हो नि हाम्रो भन्ने सबैको मान्यता हो, किन कृषि प्रधान देश हो नि त नेपाल।
हजुर हजुर।
कृषि गर्न सकियो होइन, अन्न उब्जनी गरेर चाहिँ बेच्न सकियो, त्यहीँबाट पनि राम्रो आम्दानी हुन पनि त सक्छ नि। युवाहरू प्रत्येकजना चाहिँ विदेश जान पर्दैन थियो होला, आफ्नो बाबा मामुलाई छोडेर, आफ्नो चाहिँ भर्खर भर्खर बिहे गरेकी श्रीमतीलाई छोडेर चाहिँ विदेश जानु पर्दैन थियो होला होइन। अनि त्यस्तो चाहिँ मलाई के लाग्छ भने प्रत्येक युवाले रोजगार पाउनुपर्छ, कोही युवा पनि बेरोजगार हुनु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। अब नेताहरूले पनि अब पार्टी पार्टी खालि पार्टी, आफ्नो पार्टीको कार्यकर्तालाई रोजगार दिने, अरूलाई नदिने, आफ्नो सरकार भएको बेलामा चाहिँ आफ्नै पार्टीको मान्छेलाई अगाडि बढाउने, फेरि त्यस्तो हुँदाखेरि चाहिँ यो चाहिँ अलिकति असभ्य नै भयो यो चाहिँ भनेर चाहिँ मेरो विचार हो।
अब कार्यक्रमको अन्तिममा आएका छौँ होइन प्रजेश, जस्तो तपाईँलाई चाहिँ आज बालसंसार.com किशोर आवाजबाट चाहिँ म यो कुरा चाहिँ भन्न चाहन्छु भन्ने खालको तपाईँको कुनै कुराहरू छ भने राख्न सक्नुहुन्छ?
हजुर हजुर हजुर। सबैजना दर्शक श्रोताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो कार्यक्रम जतिले पनि फलो गरिसिन्छ, अब यो कार्यक्रमलाई पनि माया गरिदिनुहोला, मलाई पनि माया गरिदिस्यो भन्न चाहन्छु, धेरै धेरै सपोर्ट गरिदिस्यो भन्न चाहन्छु। अनि अब दूर दराजमा रहनुभएका जति पनि बालबालिका, जति पनि हाम्रो उमेरका व्यक्तित्वहरू होइसिन्छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कहिले पनि हरेस नखानु होला। कि अब आफ्नो क्षमता छ भने चाहिँ त्यो प्रदर्शन गर्ने माध्यम खोजेर जसरी हुन्छ त्यो चाहिँ प्रदर्शन गर्नु होला भन्न चाहन्छु।
हाम्रो निम्तोलाई स्वीकार गरेर बालसंसार.com किशोर आवाजका लागि आइदिनु भयो, त्यसको लागि हाम्रो सम्पूर्ण टिमका तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ।
हस्, thank you so much.
हस् त, अर्को श्रृङ्खलामा नयाँ प्रस्तुति लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।